पाहि मां। जय गणेश जय गणेश जय गणेश रक्ष मां। जय गणेश जय गणेश जय गणेश पाहि मां। जय गणेश जय गणेश जय गणेश रक्ष मां।
न ते तरातिभीकरं नवोदितार्कभास्वरं न मत्सुरारिनिर्जरं न ताधिकापदुद्धरं सुरेश्वरं निधीश्वरं गजेश्वरं गणेश्वरं महेश्वरं तमाश्रये परात्परं निरन्तरम्।
जय गणेश जय गणेश जय गणेश पाहि मां। जय गणेश जय गणेश जय गणेश रक्ष मां। जय गणेश जय गणेश जय गणेश पाहि मां। जय गणेश जय गणेश जय गणेश रक्ष मां। समस्तलोकशङ्करं निरस्तदैत्यकुञ्जरं दरे तरोदरं वरं वरे भवक्त्रमक्षरं कृपाकरं क्षमाकरं मुदाकरं यशस्करं मनस्करं नमस्कृतान् नमस्करोमि भास्वरम्। जय गणेश जय गणेश जय गणेश पाहि मां। जय गणेश जय गणेश जय गणेश रक्ष मां। जय गणेश जय गणेश।
आध्यात्मिक सन्देश।
ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ नमः शिवाय। ॐ नमः शिवाय। आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यो साउन महिनाको सोमबार बोलबमको पुनित पावनी अवसर। बोलबम भनेको चाहिँ के हो त भन्दाखेरि भगवान भोले बाबाको एउटा पतित पावनी पाप पखाल्ने नाम हो। शिव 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 भने पनि हुन्छ, शम्भो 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 भोले भने पनि हुन्छ, हा शिव हा शिव हा शिव भने पनि हुन्छ। तर विशेष गरी ओम नमः शिवाय भन्ने मन्त्रलाई जसले जपेछ भने चाहिँ धेरै शुभ फल मिल्छ। त्यसो हुनाले ओम नमः शिवाय भन्ने मन्त्र चाहिँ अगाडि प्रणव लगाइएको पनि छ। ओमलाई प्रणव पनि भनिन्छ, ओमलाई मन्त्र पनि भनिन्छ, ओमलाई बिन्दु पनि भनिन्छ, ओमलाई नाद पनि भनिन्छ, ओमलाई कला पनि भनिन्छ। त्यसो हुनाले ओम नमः शिवाय प्रणव बिनाको मन्त्र नमः शिवाय मात्रै जपिन्छ भने पनि फल त थोरै मिल्छ, तर अगाडि ओम भन्ने बित्तिकै षट्चक्रहरू नै खुल्दछन्। ओम नमः शिवाय। यो षट्चक्रलाई नै खुलाउने शक्ति चाहिँ यो भित्र छ। पञ्चतत्त्वलाई जागृत गराउने शक्ति छ। पञ्चतत्त्वको महातत्त्व साम्ब सदाशिव हुनुहुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। हेर्नुहोस् एकपटक, शिवरूपी तत्त्व भनेको शून्य हो। शून्य नै शिव, शिव नै शून्य भनेपछि शून्य भनेको ओम भन्दा पनि परको बिन्दु तत्त्व, बिन्दु ओमको बिन्दु भन्दा पनि परको तत्त्वबाट शिवको शुभारम्भ भएको छ। यो कुरा हामीले नबुझेर हामी विभेद गरिरहेका छौँ। ब्रह्मा विष्णु महेश्वर पछि उत्पत्ति हुनुभएको हो। शिव शून्य, शिव चाहिँ शून्य तत्त्व हो। यसमा कुनै कसैले काहीँ विवाद गर्नु पर्दैन, केही दुविधा लिनु पर्दैन भनेर शास्त्रहरूले प्रष्ट बताएका छन्। त्यसो हुनाले अब हामीले सम्झिनु पर्ने कुरा चाहिँ त्यही हो। अब उहाँको बारेमा त शास्त्रले यस्तो बोलेका छन्, वेदले बोलेको छ, उपनिषदले बोलेको छ। त्यसो हुँदा अत्यन्त आनन्दका भावले विश्व तक्षु हो रुत विश्वतो मुखो विश्वतो बाहो रुत विश्वतस्पाद। अब उहाँ चाहिँ विश्वको आँखा भन्दा पनि पर भएर बताइएको छ। जन यन देव एकः, संसारको सम्पूर्ण देवताको मूल एउटै हुनुहुन्छ। सम्बाहु भ्यान्धमति सम्पतैर द्यावा भूमि जनयन देव एकः। त्यही भएर उहाँलाई त्रिनेत्र भनिन्छ, त्रिनेत्रधारी भनिन्छ। अरूका सबैको संसारमा दुईटा आँखा मात्रै छ, तर उहाँको त्रिनेत्र छ, जसलाई मुख्य एउटा नेत्र, एउटै आँखाले, बाहिरका छालाका आँखा नभए पनि भित्री आँखाले मानिसले देख्छ। देवताले देख्ने, सबैले देख्ने आँखा नै त्यही आँखा हो, ज्ञानको आँखा, ज्ञानको मूल, संसारको सृष्टिको मूल, विश्व ब्रह्माण्डको शिव तत्त्व भनेको के हो? हिमाललाई शिवको जटाजुटबाट गंगा बगेकी छिन्। उहाँको आभूषण हेरौँ न, उहाँले उहाँको प्रकृति, उहाँ प्रकृति नै मात्रै हो, उहाँ के होइन, प्रकृतिभन्दा परको तत्त्व हो भनेर व्याख्या गरेको छ। चन्द्रमा शिरमा हुने भनेको के हो त? जटाजुट गंगा हैन, चन्द्रमा शिरमा हुने। अब यस्ता भगवान भोले बाबाको बारेमा व्याख्या गर्न सकिँदैन। त्यसो हुनाले नमामि समिशान निर्वाण रूपम विभुम व्यापकम ब्रह्म वेद स्वरूपम निजम निर्गुणम निर्विकल्पम निरीहम चिदाकाशमाकाश वासम भजेहम। के त भगवान के हुनुहुन्छ त? सिधा आकाश, जुन संसारको यो आकाशभन्दा परको आकाशमा बस्ने, त्यो बसाउने वाला हजुर हुनुहुन्छ भनेर बताइएको छ। निजम निर्गुणम निर्विकल्पम निरीहम चिदाकाशमाकाश वासम भजेहम निराकार ओंकार मूलम तुरीयम गिरा ज्ञान गोतीत मीसम गिरीशम करालम महाकाल कालम कृपालम गुणागार संसार पारम नतोहम करालम महाकाल कालम कृपालम गुणागार संसार पारम नतोहम निराकारम ओमकार मूलम तुरीयम। निराकार ओमकार भन्दा संसारको स्वप्न, सुसुप्ति र तुरीय अवस्था भन्दा पर। हेर्नुहोस् त कस्तो प्रश्न बताइएको छ। कसले लेख्नु भएको हो यो कुरा भन्दाखेरि यो कुरालाई गोस्वामी तुलसीदासले बताउनु भएको हो, जसले तुलसीकृत रामायण लेख्नुभयो। त्यस्ता त्यस्ता विद्वानहरूले उहाँको बारेमा अनुसन्धान गरेर बताएको कुरा हो यो। अनि हामीले उहाँलाई हृदयदेखि मान्यौँ भने किन सफलता मिल्दैन त? हृदयदेखि भज्न सक्नु पर्यो, हृदयदेखि सम्झिन सक्नु पर्यो, मनदेखि जप्न सक्नु पर्यो। यस कारणले हृदयबाटै ओम नमः शिवाय भन्ने मन्त्रलाई हामीले जपौँ, जप्नुपर्छ। जपो भने शुभ फल मिल्दछ भन्ने मैले जानकारी गराएँ। आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको 14 गते सोमबार, तदनुसार जुलाई 29 तारिक सन् 2024, सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1144, दिल्लागा एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1446, मैथिली सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य दक्षिणायन कालयुक्त नाम संवत्सर। यो चाहिँ कालयुक्त नाम संवत्सर, कालहरू अकालमा मृत्युहरू दुर्घटनाहरू उहिलेदेखि हामीले भनिरहेका छौँ। माघ फागुनदेखि नै यस्तो समस्या आउँछ भनेर आएको आएछ। अझै के के हुने हो, त्यसैले हिँड्दा डुल्दा बस्दा खाँदा एकदम सावधान अपनाइरहनु पर्नेछ। कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, यो के ऋतु त वर्षा। वर्षा ऋतुमा बाढी पहिरो भेल जताततै हुन सक्छ, हिँड्दा एकदम धेरै विचार पुर्याउनु पर्छ। वर्षा ऋतु समय छवटा छुट्याइदिएको छ हाम्रो शास्त्रले। वसन्त ऋतु, वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर, त्यही अनुसारका कामहरू प्रकृतिमा हुन्छन्, प्रकृतिमा भइरहेका हुन्छन् है भनेर सङ्केत। वर्षा ऋतु, यो वर्षा ऋतु हो। धेरै एकछिन पानी काहीँ पर्छ काहीँ नपर्न सक्छ, खडेरी छ काहीँ काहीँ चाहिँ अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, कतिखेर पानी आउने कतिखेर बाढी पहिरो आउने, कुन बाटो बगाउने टुङ्गो छैन। त्यसैले हिँड्दा नुहाउँदा पानी निकाल्दा नदीबाट नदीको छेउ बाटो डिल चिप्लो हिँड्दा विचारै पुर्याएर हिँड्नु पर्यो। वर्षा ऋतु धेरै गाह्रो छ, पाइला पाइलामा होसियार भएर हिँड्नु पर्यो। वर्षा ऋतु। अब सँगसँगै के चलिरहेको छ त भनेदेखि सूर्य दक्षिणायन, श्रावण मास, श्रावण कर्कट रेखामा सूर्यको गति भएर आनन्दको भावले यतिखेर साउन महिना, श्रावण महिनाको कृष्ण पक्षको आज नवमी तिथि 8:25 रात्रिकालसम्म उपरान्त दशमी तिथि, भोलि दशमी, साउन 15 खिर खाने दिन, अनि 16 गते बुधबार कामिका एकादशी व्रत, मनोकामना पूर्ण होस् भनेर गरिने व्रत। भोलि खिर खाने दिन, साउने 15 खिर खाने दिन, असार 15 दही चिउरा, साउने 15 खिर, माघे संक्रान्ति खिचडी, हरेक हाम्रा परिकारहरू छन्। त्यसमध्ये हाम्रो सबैभन्दा मिठो, सबैभन्दा स्वादिलो, सबैभन्दा पोषक तत्त्व भएको र सम्पूर्ण देवी देवता र मनुष्य सबैलाई मनपर्ने प्रसाद भनौँ, महाप्रसाद भनौँ, खिरलाई त्यो मानिन्छ। यसै गरी अब रह्यो आज नवमी तिथि। नवमी तिथि 8:25 बजे रातिसम्म उपरान्त भने दशमी तिथि। नक्षत्रमा आज भरुणी नाम गरेको नक्षत्र 2:20 बजेसम्म, दिउँसोको 2:20 बजे पछाडि कृतिका नक्षत्र, योगमा गण्डयोग 9:50 बजे रात्रिकालसम्म उपरान्त वृद्धि योग, करणमा तैतिल करण 9 बजेर 26 मिनेट, 9 बजेर 26 मिनेट प्रातःकालसम्म उपरान्त गरकरण, आनन्दादि योगमा चरयोग, चन्द्रमा मेष राशिमा राति 8 बजेर 2 मिनेटसम्म उपरान्त भने वृष राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। राति 8 बजेर 2 मिनेटसम्म जन्मिने बालबालिकाको नाम आजका दिन मेष राशिबाट जुर्छ, उपरान्त वृष राशिबाट जुर्नेछ। यसैगरी सूर्योदय 5 बजेर 26 मिनेटमा सूर्योदय हुन आँटिरहेको छ नेपालमा भने सूर्यास्त सायं 6 बजेर 53 मिनेटमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यस किसिमले संसार चक्र चलिरहेको छ। यस किसिमले संसार चक्र चलिरहँदा घुमिरहँदा आज पनि संसार चक्र घुमाउने ग्रहहरू घुमिरहेको अवस्था छ। हिजो आइतबार थियो, आज सोमबार आइसक्यो, भोलि मङ्गलबार आउँदैछ। ल हेर्नुहोस्, यो संसार कुदिरहेको छ, हिँडिरहेको छ।
यो मेरो भनौँ, यो मेरो भनौँ, यो मेरो भनौँ, यो मेरो पद भनौँ, मेरो धन भनौँ, मेरो पत्नी भनौँ, मेरो छोरो भनौँ, भोलि गर्छु काम भनौँ भन्दा भन्दै दिन बितेको थाहै छैन। यसो हुनाले सधैँभरि यो मेरो, यो मेरो, मेरो भनेको छ, मेरो चाहिँ केही पनि हुँदैन, हुन चाहिँ सबै मेरो भनेर मान्छे लागेका छन् भनेर भगवान हाँस्नुहुन्छ अरे। कलियुगका मानिसले त कतिसम्म गर्छन् अरे भने सिमानामा चाहिँ सिन्का सिन्काको साँध लाउँछन् अरे, सिन्का सिन्का गाडेर। पृथ्वीमा त हाँस्नुहुन्छ अरे, अनि एकछिन रुनु पनि हुन्छ अरे, कस्ता पापीहरू छन् हेर। हिजो ब्रह्मा विष्णु महेश्वर त्यस्ता त्यस्ता राजाहरू, त्रिकालदर्शी राजाहरूले मलाई अंश लाउनु भएन, मलाई चिरा चिरा गर्नु भएन। उहाँहरूले वसुधैव कुटुम्बकम, संसार एउटै घर हो, सबैजना जहाँ गएर बसे पनि हुन्छ भन्नुभएको थियो। भनेको अहिले त दाजु दाजुमा, भाइ भाइमा, यतिसम्म कि बाबुआमाले, यतिसम्म बाबुआमाले अंश दिएको सम्पत्ति छोराछोरीले हेर्दै गर्दा पाल्दै गर्दा पनि फिर्ता मागेर लाने यस्ता खालका बाबुआमा र बाबुआमासँग चाहिँ सम्पत्तिकै लागि मात्रै, अंशकै लागि मात्रै हिँड्ने छोराछोरी पनि भइसके। कस्तो दुर्दशा छ त। केले भन्दा धर्म विनाश भएर, धर्म नभएर। यतिसम्म वृद्ध आश्रममा हेर्न जानुपर्छ, ती आमाहरूको कोही आउँदैन। मृत्यु भइसकेपछि चाहिँ मेरो आमा, मेरो छोरी, मेरी आमा, मेरी काकी, मेरी माइजू भन्दै आउँछन्। त्यो पनि छोराहरू डाक्टर, इन्जिनियर, पाइलट भएका हुन्छन्। यो चाहिँ के हो त भन्दाखेरि सम्पत्ति भन्दा बाहेक अरू मायै छैन मान्छे, पद भन्दा मान्छेलाई मायै छैन। देश डुबिरहेको छ, देश चाहिँ सारा दुई तिनवटा बसका मान्छेहरू, जनताहरू चाहिँ पानीभित्र डुबुल्की मारेर चाहिँ रुवाबासी चलिरहेको छ, सत्ता र कुर्सीको चाहिँ लुसाचुँडीमा दौडिरहेका छ। हेर्नुहोस्, शिर बिग्रिएपछि संसार बिग्रिन्छ। जोसुकै सत्तामा बसे पनि जनताको लागि बसेको हो भन्ने कुराको काहीँ पहिचान भयो त छैन। जोसुकै सत्तामा बसोस् न, त्यसले राष्ट्रको हित गरोस्, जनताको हित गरोस्। अब अवस्था यस्तो छ, बिजुली आउँदै आउँदैन, बिजुली चाहिँ उही पोल र तार मात्रै छ, जहाँ चाहिँ पानी नै पानीको देश। हे भोले बाबा शङ्कर कैलाशपति रक्षा गरिदिनुहोस्। राम्रो गर्न हुँदैन, राम्रो बोल्नै हुँदैन। जहाँ चाहिँ कलियुगको व्याप्तताले होला राम्रो सुन्न मान्दैनन् मानिसहरू। हे भोले, हे शङ्कर कैलाशपति, यो के हो त? यो अप्ठ्यारो हो। त्यसो हुनाले यो अधर्म हो, यो पाप हो। गरिबले खान नपाएर चाहिँ बडो रोइरहेको छ, तर धनीले चाहिँ खाएको खाँदा खाँदै उब्रिएको खाना फ्याँकेर चाहिँ भुइँमा फ्याँकिरहेको छ। यस्तो अवस्था हुन्छ संसारमा काहीँ? कम्तीमा आफूले खान नसकेको नफ्याँक्नु नि, त्यसलाई कसैलाई दिनु, गाईलाई दिनु। कस्तो बताएको छ हाम्रो शास्त्रले, बिहान उठ्नु, स्नान गर्नु, जप गर्नु, ठिक्क चाहिने मात्रै खानु, अजीर्ण अपच हुने गरी नखानु, आफूले खाँदा खाँदै उब्रिएको एउटा गाँस चाहिँ गाईलाई दिनु, एउटा गाँस चाहिँ कसलाई दिनु, कुकुरलाई दिनु, एक गाँस चाहिँ कागलाई दिनु। चराचुरुङ्गी, काग भनेको चाहिँ कागलाई मात्रै होइन, चराचुरुङ्गीलाई दिनु। कागका लागि छुट्याएपछि चराहरूले खान्छन्। हेर्नुहोस् न कस्तो हाम्रो धर्म त कस्तो वैज्ञानिक छ। तर के गर्ने, अहिले मानिसलाई खान मन लागे खाएको छ, नभए फ्याँकेको छ। खान नपाएर बाटामा चाहिँ सडकमा लडिरहेका मानिसहरूलाई खाना दिँदैन, कसैले दिँदैन अहिले। ल कसैले खुवाएर लु म खुवाउँछु भनेर माग्यो भने पनि बरु मदिरा खानका लागि जब भट्टीमा जान्छन् लाखौँ करोडौँ रुपियाँ खान्छन्, तर मागेर त्यसले कसैले ल मानव फाउन्डेसन, माया घरहरू हरेक छन् त्यस्ता, तिनीहरूलाई चाहिँ डोनेसन गर्न मानिसहरूले सकिरहेका छैन। समस्या छ यहाँ, यो अधर्म हो, यो पाप हो। त्यसो हुनाले खाने अन्नलाई फ्याँक्नु हुँदैन, अन्नले पाप बिरोल्छ भनिन्छ। त्यसो हुनाले जति सकिन्छ त्यति चाहिँ हामीले त्यो उद्धारमा लगाउँ। अनि अतिथिलाई पनि दिनु भनेको छ। अतिथि भनेको हिँड्दै गरेको बटुवा, घरमा आफ्नो खाना पकाएपछि यसो कोही आयो भने उसलाई पानी, सकेको पानी नभए मिठो बोली दिनु, त्यति भए पनि उसलाई हुन्छ। भोको आयो, नाङ्गो आयो भने यसो धोएको सफा लुगा नै दियो भने पनि आफूसँग भएकोले उसको आङ टाङ्छ भनेर बताइएको छ शास्त्रले। त्यो धेरै ठुलो तिमीसँग नभएको कुरो नदेऊ, तिमीले धेरै ठुलो महत्त्वकांक्षा पनि नल्याऊ जीवनमा। सन्तोषम परमम सुखम, जे छ त अब त्यसमै सन्तोष मागेर हिँड। अनि अहिले के छ भने सबै मै जान्ने मात्रै भन्ने कुरो छ। उसले जे गरिरहेको छ, उसले भाग्यमा जे छ, जे गर्दैछ, जे सिक्दैछ, उसलाई पनि त हौसला प्रदान गरेर जानुपर्ने, हतोत्साही बनाएर जाने, जहाँसुकै सबैजना विद्वानै विद्वान, अर्को कुरा सुन्दै नसुन्ने, विद्यार्थी विद्यार्थी बीचमा विवाद, शिक्षक र विद्यार्थीको कुटाकुट अहिले भइरहेको छ ठाउँ ठाउँमा, ताला लगाउने कुट्ने, शिक्षकलाई विद्यार्थीले कुट्ने, विद्यार्थीलाई चाहिँ एकजनालाई चाहिँ शिक्षकले कुट्नुभयो भनेको न्युमा पुरै विद्यालय नै बन्द गराउने, यस्ता समस्याहरू छन्। यो पनि पापको प्रभाव हो। हाम्रो चाहिँ मन मस्तिष्क विचारै भोजन नै अशुद्धि भएर हो। धर्म चाहिँ यस यी भित्र यी पनि पाप हुन् है, यसलाई पनि धर्मको आचरणमा ल्याउनु पर्छ, अनुशासनमा ल्याउनु पर्छ भन्ने खै त निकाय छैन नि त। आनन्दमा सबैलाई सद्भावना ल्याउने खै त सबै उस्तै, जे गरे पनि हुने भइसकेको अवस्था छ सबैतिर। यो चाहिँ आए भोले बाबा, यो जल चढाएर मात्रै कसैको पाप पखालिँदैन, पहेँलो लुगा लाएर जल चढाएर मात्रै पाप पखालिने भए हुन्थ्यो। हेर्न जानुपर्छ, ती जो पाप गरेका बढी छन् तिनीहरू चाहिँ लाम लाएर अनि जल चढाउन जान्छ। यता चाहिँ पाप गरिरहेको छ, दिनदिनै राज्यको ढुकुटी चाहिँ पुरै भ्रष्टाचार गएर सकेको छ, अकुस सम्पत्ति कुम्ल्याएको छ, भोकालाई नाङ्गालाई खान दिएको छैन। त्यस्तो अशुद्ध मनले अशुद्ध पवित्र अपवित्र भएको मान्छेले चढाएको जल भगवानले लिनुहुन्न, उसलाई भलो गर्नुहुन्न। यो चाहिँ ढुक्क हुनुहोस्। आज जल चढाउने बेलामा सम्झिनुहोस्, म संकल्प गरेर जल चढाउँछु, म शुद्ध यो जल जस्तै निर्मल हुन्छु, म शुद्ध निर्मल जस्तै काम भगवानलाई गर्छु भनेर जब मन छैन भने भगवानले उसका लागि कुनै बाटो दिनुहुन्न। यो चाहिँ ढुक्क भए हुन्छ। भाङ खाएको छ, मदिरा खाएको छ, जाँड खाएको छ, चुरोट खाएको छ, यो बोल्दा अलि नराम्रो हुन सक्छ, जय भोले शम्भो, तर त्यसरी जल चढाउन गएको पनि हाम्रा आँखाले देखेका छौँ। यदि त्यसरी जल चढाउन जानु छ भने बरु भाङ खाएरै बस्नुहोस्, बरु जाँड खाएरै बस्नुहोस्, तर जल भगवानलाई त्यो अशुद्ध अपवित्र भएर नचढाउनुहोस्। तपाईँलाई कति लेखेको छ शास्त्रमा, कति त भने तपाईँलाई अर्को जन्ममा त के सयौं जन्म फेरि धरतीमा जन्मिन पाउनुहुन्न, वज्रलेपो भविष्यति। अब के भन्ने भन्दाखेरि त बोल्दा नराम्रो सुनिन्छ, तर सत्य कुरा यही हो। धर्मको कुरा त बताउनै पर्छ, विकृति भइरहेको छ। त्यही माथि कालो लुगा लगाएर भगवानको पूजा गर्न जानु हुँदैन। त्यसै गरी खुल्ला वस्त्र लगाएर भगवानको पूजा गर्नुपर्छ। महिलाहरूले शिर ढाकेर भगवानको पूजा गर्नुपर्छ। बिहान उठेर नुहाएर गायत्री जप नगरिकन भगवानलाई जल चढाएको फल छैन। भनेपछि हामीले यो कुरालाई बुझेर मात्र जलार्पण गरौँ, देखाउनका लागि भगवानको पूजा नगरौँ। आफूलाई पनि भगवानले त्यस्तै देखाउने मात्रै बनाइदिनुहुन्छ। त्यसो हुनाले भगवानको पूजा हृदयदेखि गरौँ, मनदेखि गरौँ, अवश्य शुभ फल मिल्छ भन्ने कुराको जानकारी गराउँदै अहिले यो भजन यहाँहरू सामु।
कोसीको जलली जाऊ पिण्डेश्वर धाममा चढाऊ। कोसीको जलली जाऊ पिण्डेश्वर धाममा चढाऊ। कोसीको जलली जाऊ पिण्डेश्वर धाममा चढाऊ। श्रद्धाको ज्योति मनमा जगाई, श्रद्धाको ज्योति मनमा जगाई, शिवको चरणमा जाऊ जाऊ। कोसीको जलली जाऊ पिण्डेश्वर धाममा चढाऊ।
सबै पुजारी। काँधमा कावर हृदयमा भक्ति, काँधमा कावर हृदयमा भक्ति, शिवको महिमा गाऊ गाऊ। कोशीको जल ली जाऊ, पिण्डेश्वर धाममा चढाऊ।
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, हामीले कोशीको जल चढाउँछौँ, गण्डकीको, कर्णालीको, बागमतीको जल, तर त्यहाँ चढाएको पैसा चाहिँ भेटी चाहिँ लगेर सबैले भट्टीमा खाइरहेको अवस्था छ। पशुपतिनाथको मन्दिरमा सुनको जलरी लाउँदाको घोटाला कसले तिर्ने? राज्यको एउटा मान्छेले दुखीले चढाएको 5 रुपियाँ भेटी होइन। हामीले यो कुरो पनि उठाउनु पर्ने आवश्यकता उठिसकेको छ। अब आदरणीय श्रोता महानुभाव, पहिले पहिलेका मानिसहरूमा पाप थिएन, धर्म थियो, डर थियो, अहिले छैन। पशुपतिमा चढाएको भेटीको घोटाला दिने झगडा भइरहेको तपाईँ हामीले सुन्नमा आएको छ छैन भन्ने कुरो बुझ्नुहोला। आज जल चढाउँदै गर्दा विचार पुर्याउनु होला, भेटी चढाउँदै गर्दा विचार पुर्याउनु होला, त्यो सम्पत्ति काहीँ न काहीँ लगिरहेका छन्। पिण्डेश्वरमा चढाइरहेको जल चढाउँदाको सम्पत्ति खेर जानु भएन, यो पनि हामीले आवाज उठाउनु आवश्यक छ। यो पनि धर्मभित्र पर्छ, यो पनि धर्मभित्र पर्छ। कुनै मन्दिरमा हामीले चढाउँदै गरेको सम्पत्ति पनि खेर जानु हुँदैन। पाथिभरा देवीमा चढाउँदै गरेको सम्पत्ति कहाँ गइरहेको छ त्यो पनि भक्तहरूले सोध्नु पर्ने आवश्यकता छ। अहिले 87 धाम अर्जुन धारा धाममा चढाउँदै गरेको सम्पत्ति पनि कहाँ छ त्यो पनि जनता भक्तहरूले अत्यन्त सोध्नुपर्छ। विराटेश्वर मन्दिरमा होस् अथवा जनकपुर धाममा चढाउँदै गरेको सम्पत्ति किन नहोस्, आज जल चढाउँदै गर्दा भक्तहरूले फेरि आज संकल्प गरेर सोध्नुपर्छ। अति आवश्यक छ यो कुरा। पशुपतिनाथमा दिनमा करोडौं रुपियाँको सम्पत्तिको भ्रष्टाचार भइरहेको छ, पहिले त्यहीँबाट हामीले सुधार्नुपर्छ। धर्मगुरुहरू धर्मात्माहरूलाई त्यहाँ नराखेर पद पदको लोपमा पार्टीको भागबण्डामा त्यहाँ सम्पत्ति भेटी सङ्कलन गरेर ढुकुटी रित्याइरहेको अवस्था छ। यो कुरालाई हामीले विचार पुर्याउनु पर्छ। यो ठुलो पाप भइरहेको छ। आज पिण्डेश्वरमा चढाउँदै गर्दाको सम्पत्ति भेटी राज्यको हो कि होइन, भगवानको हो कि होइन, त्यसलाई शिव सम्पत्ति भनिन्छ। पशुपतिमा चढाउँदै गर्दाको सम्पत्ति आज राज्यको ढुकुटी हो कि होइन, त्यो कहाँ गइरहेको छ? पशुपतिनाथको विकास गर्नुपर्ने के के कुरा पुगेका छैनन्, त्यसमा आवाज उठाउनु आवश्यक छ। जलेश्वर भगवानमा जल चढाउँदै गर्दा भक्तले त्यो पनि सोध्नुपर्छ, त्यसलाई पनि खोज्नु आवश्यक छ। यो कुरा हामीले हृदयङ्गम गर्नु अति आवश्यक छ। आज बराह क्षेत्रमा हामीले चढाउँदै गरेको सम्पत्ति हाम्रो हो, राज्यको हो, हाम्रो धर्मभित्र पर्छ। औलिया बाबामा हुन नसकेको विकास के कारणले भयो? किनकि औलिया बाबामा हामीले चढाउँदै गरेको जलको सम्पत्ति कहाँ गइरहेको छ त्यो पनि बुझ्नुपर्छ। भेटी हाम्रो हो, राज्यको हो, जनताको हो, भक्तहरूको हो। विदेशीहरूले चढाएको सम्पत्ति पनि हुन्छ, त्यो सबै हाम्रो सम्पत्ति हो, कुनै एउटा व्यक्तिको हुन सक्दैन। यो कुरो जनताहरूले, भक्तहरूले हृदयगम गर्नु आवश्यक छ। अब यस्ता आवाजहरू उठेनन् भने धर्म हराउँदै जान्छ, पापीहरूको बिगबिगी बढ्छ, लुटाहरूको बिगबिगी बढेर सम्पूर्ण विध्वंस हुन्छ। त्यसैले हामीले यो आवाज हृदयदेखि उठाउनु आवश्यक छ। आज जल चढाउन जाँदै गर्दा यो कुरालाई हामीले संकल्पको रूपमा लिनु आवश्यक छ। यसै गरेर जहाँ जहाँ पाप बढेको छ त्यसमा भनिएको छ भगवानले, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मनं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त्यसको लागि सार्वजनिक सुनवाईहरू हुनुपर्छ। आजको भेटी कति उठ्यो, कुन ठाउँमा खर्च भयो भन्ने कुराको निर्कुल नगरुन्जेलसम्म हामीले त्यो निकायलाई चढाएको भेटी, तपाईले चढाएको श्रद्धा, तपाईले गरेको धर्म पापमा परिणत भइरहेको त छैन, हेर्नुपर्छ, बुझ्नु आवश्यक छ। भक्त महानुभाव, यसो हुनाले हामीले पहिले यी कुराहरूलाई हृदयङ्गम गर्नुपर्छ। करोडौंको चलखेल उनीहरूले गएर हामी जनताहरूका दुखीहरूलाई दिनुपर्छ नि त त्यो सम्पत्ति, तर होइन, उनीहरूले भागबण्डा गएर मन्दिरका सम्पत्ति, मन्दिरको जग्गाहरू मन्दिरको गुठीहरू त हाम्रो जनताको सम्पत्ति हो। हामीले धर्म भनेको यो पनि हो, यसलाई पनि हेर्नुपर्छ, बुझ्नु आवश्यक छ। जसले आजसम्म यो कुरा हृदयङ्गम गर्नुहोला, आजबाट संकल्प गर्नुहोला, शिवलाई जल चढाउँदै गर्दा सम्झिनुहोला, जसले नदीका पोखरीका कुवाका धाराका हिटी धारा चौघेराहरूका मन्दिरहरूका भेटी, मन्दिरहरूका जग्गा, मन्दिरहरूको सम्पत्ति, सांस्कृतिक पुरातात्विक स्थलहरूमा चाहिँ हालीमुहाली गरेका छन्, तिनीहरूमा जनताले चासो राख्नुपर्छ, भक्तले चासो राख्नुपर्छ। मन्दिर साँगुरिएर सानो भएको छ, मन्दिरका जग्गाहरूमा अर्काले घर बनाएर बसेका छन् भने त्यसमा पनि हामीले निगरानी राख्नुपर्छ। यी सबै कुरा धर्मभित्र पर्छ। अधर्म भनेको चाहिँ धर्मभन्दा विपरीत काम गर्नु अधर्म हो। देखाएर पहेँलो लुगा लगाएर चन्दन लगाएर हिँड्छ, तर सम्पत्ति चाहिँ मन्दिरको लुटेको छ, मन्दिरको जग्गामा बसेको छ भने त्यो धर्म हुन सक्दैन, कदापि हुन सक्दैन भनेर बुझ्नु आवश्यक छ। त्यही मन्दिरको सम्पत्ति ल्याएर अनि दान गर्ने, मन्दिरको सम्पत्ति ल्याएर चाहिँ त्यसरी अगाडि लाउँछ भने त्यो पनि अधर्म पाप नै हुन्छ। त्यही भएर हामीले यसलाई हृदयङ्गम गर्नु आवश्यक छ। कुम्भ मेला लाग्दै गर्दा उठेको सम्पत्ति कहाँ गयो? कुम्भ मेला लाग्दै गर्दा उठेको सम्पत्ति कहाँ छ? त्यो जनताको हो, त्यो भक्तहरूको हो। त्यो पनि हामीले हिसाब खोज्न सकिन्छ। अहिले कोटी होम लाग्दैछ, कोटी होम लाग्दै गर्दा उठेको सम्पत्ति कहाँ गयो भनेर जनताले, भक्तले खोज्न पाउने अधिकार छ। त्यो पनि धर्मभित्र पर्छ। खुसीका साथ आनन्द मनले प्रत्येक महिनामा सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरू हुन आवश्यक छ। यसमा हामीले चासो हुनु राख्नु आवश्यक छ। नभए अधर्म बढेको बढै, पाप बढेको बढै। अधर्म र पाप बढेपछि भ्रष्टाचार बढ्छ। यथा भ्रष्ट उथा इदम भ्रष्टम उदम भ्रष्टम सर्व भ्रष्टमयम जगत। पाप भनेकै भ्रष्टाचार बढ्नु हो। पाप नहोस् भनेको किन भने भ्रष्टाचार नगरून्, भगवानदेखि डराओस्। अहिले त भगवानको सम्पत्ति नै भ्रष्टाचार भइरहेको छ, भगवानको मन्दिरको जग्गा नै भ्रष्टाचार भइरहेको छ, अनि कताबाट धर्म हुन्छ? यसलाई हृदयङ्गम गर्नु आवश्यक छ भन्ने कुराको जानकारी भोले बाबाका चरणमा नमन गरे। आज ग्रहको घुमाई कहाँ छ भन्दा ग्रहको घुमाई हेर्दा सूर्य ग्रहको आकाश मण्डलमा कर्कट राशिमा भ्रमण भइरहेको छ। चन्द्रमाको भ्रमण अहिले चन्द्रमाको भ्रमण हेर्दाखेरि मेष राशिमा भइरहेको छ। मंगल ग्रहको भ्रमण वृष राशिमा भइरहेको छ। राहु ग्रहको भ्रमण मीन राशिमा भइरहेको छ। बृहस्पतिको भ्रमण मंगलसँग यतिखेर वृष राशिमा भइरहेको छ। शनिको भ्रमण कुम्भ राशिमा, बुधको भ्रमण सिंह राशिमा, केतुको भ्रमण कन्या राशिमा, शुक्रको भ्रमण कर्कट राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको घुमाइले आफ्ना आफ्ना जीवनचर्या चल्दैछन्। हाम्रा दुःख सुख त छ, यी सबै दुःख सुख राम्रा नराम्रा कर्महरू हुँदैछन्। यसको लागि पनि हामीले बुझ्नु आवश्यक छ। अब भने हामी आजको बार बेला, आजको राहुकाल कतिखेर होला हैन, हामीलाई मनमा लागिरहेको हुन्छ। आजको राहुकालको समय छ सोमबार 7:30 देखि 9 बजेसम्म राहुकालको समय छ। यसै गरिकन आजको शुभ बेलाहरू कतिखेर होला भन्ने मनमा लागिरहेको हुन्छ। आजको बार बेला हेर्दा आजको दिन सोमबार शिवजीलाई जल चढाउने, शुद्ध मन बनाउने, शुद्ध कर्म गर्ने दिन पनि हो। र सोमबारका दिन आज अमृत बेला 6 बजेसम्म छ। बिहानको 6 बजेसम्म अमृत बेला, 7:30 बजेसम्म काल बेला, 7:30 देखि 9 बजेसम्म शुभ बेला, 10:30 बजेसम्म रोग बेला, 12 बजे दिउँसो उद्वेग बेला, 1:30 बजे काल बेला, 3 बजे दिउँसो चर बेला, 4:30 बजे लाभ बेला र 4:30 देखि 6 बजेसम्म अमृत बेला छ। यस्तो यस्तो बेलाहरू पनि आउँछन्, राम्रा नराम्रा समय। होरा चक्र हेर्दा आज सोम चन्द्रमाको होरा चक्र 5:25 देखि 6:25 बजेसम्म रहेको छ। यो बेलाको समय अति पवित्र छ। यस्ता यस्ता बेलाहरू छन्, ती यसमा अरू साहित्यहरू चाहिँ हामीले हेर्नुपर्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, यी सबै कुराको चाहिँ ख्याल पुर्याउनु आवश्यक नै छ। अब भने पालो के को छ भन्दाखेरि अब पालो ज्योतिष जिज्ञासाको। यहाँहरूलाई आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान निश्चित गरेर आफ्नो बारेमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
सम्पर्क नम्बर 025 580 266, 025 580 277 मा कोही हुनुहुन्छ? नमस्कार,
नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
धनकुटा र गुरु,
धनकुटा कुन ठाउँ?
धनकुटा भेरिगाउँ।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा गुरु।
जन्ममिति बताइदिनुहोस्।
2045 साल
2045 साल,
असार 19 गते
2045 साल असार महिनाको 19 गते
8 बजेर बेलुकाको 8 बजेर 48 42 मिनट।
बेलुका 8:42 बजे कुन ठाउँमा जन्मिनुभयो?
के अरे घरमै हो गुरु, के अरे भिरगाउँमै हो।
तपाईँहरू कसरी मनाउनुहुन्छ त्यता बोलबम पिण्डेश्वर?
बोलबम हामी अरूकै छोरी हो गुरु, पुण्येश्वरी जाँदैनौँ गुरु, यतै मधुगङ्गातिर हुन्छौँ गुरु हामी।
ल ठिक छ, के विषयमा सोध्नु भएको छ?
त्यो केटाको सबै थोक हेरिदिनु न गुरु, के कस्तो छ के अरे यो एकदम फटाएर हिँड्छ।
उहाँको कुण्डलीमा हेर्दाखेरि उहाँको नाम कुम्भ राशि गुबाट जुर्छ, गुणराज, नाम चाहिँ गुणराज।
हजुर
तर के भयो त भने धनिष्ठा नाम गरेको नक्षत्र। अब हामीले जन्मिरहेको दोष शान्ति गरेकै हुँदैनौँ अनि थाहै छैन।
हजुर
अब मूलमा जन्मियो, धनिष्ठामा जन्मियो, भरुणीमा जन्मियो, मघामा जन्मियो भने, अब शतभिषामा जन्मियो, रेवतीका अन्तिम चरणमा जन्मियो भने शान्ति गर्ने, ग्रहणमा सङ्क्रान्तिमा जन्मियो भने शान्ति गर्ने विधि छन्। तपाईँले यो धनिष्ठा नक्षत्रको शान्ति भन्ने सुन्नुभएकै छैन होला सायद, आज सुन्दै हुनुहुन्छ।
हजुर गुरु, सुनेको छैन त गुरु।
हो, लेखेको छ शास्त्रमा, सोध्नुहोस् गुरुहरूलाई, धनिष्ठा नक्षत्रको शान्ति गर्ने भनेर लेखेको छ अरे, त्यो कसरी हो भनेर सोध्नुहोस् पहिले। त्यो नगरुन्जेल केही हुँदैन। धनिष्ठा मूल यी कुराहरू छन्, गण्डमूलको शान्ति नगरी केही हुनेवाला छैन। त्यो हुनाले उहाँको लागि धन भनेको के? शरीर पनि धन, आमा बुवा पनि धन। धन भनेको पैसा मात्रै हो र?
हजुर गुरु,
पहिलो सम्पत्ति भनेको आफू हो, अनि आफै बिग्रिने कुरा भएको यहाँ त्यो शान्ति नै गरेको छैन। यो कुरा सम्झिनुहोस्, लेखेको छ शास्त्रमा, धनिष्ठा नक्षत्र जन्मदोष शान्ति विधि भनिरहेछ, त्यो गराउनुहोस्। शनिबार बार्न लाउनुहोस्। त्यो गराएका दिनदेखि, त्यो सङ्कल्प गरेका दिनदेखि उहाँले खानपान बार्न थाल्नुभयो भने सप्रिएर जाने कुरा शास्त्रमा लेखेको छ, त्यही अनुसार गराउनुहोस्। एउटै राशिमा जन्मियो भने, औँसीमा जन्मियो भने, चतुर्दशीमा जन्मियो भने, त्यसै गरिकन नराम्रा ग्रहहरू छन् भने शान्ति गर्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण जन्मदोषहरूको शान्ति गएर अनि अरू कुरा सुरु गर्नुपर्छ। जन्मदोषको शान्ति नगरिकन अरू जति नै पटक हजारौँवटा जप गरे पनि जन्मदोष त रहिरहन्छ।
हजुर गुरु,
तपाईँले ननुहाइकन बस्नुभयो, बाहिर लुगा मात्रै राम्रो लाउनु भयो भने भित्र मैलो त थुप्रिरहन्छ, होइन?
रहन्छ गुरु, रहन्छ।
त्यस्तै कुरा हो यो। र त्यो चाहिँ उहाँलाई भइरहेको छ, त्यसले गर्दा उहाँको त्यति धेरै नराम्रो पनि होइन मान्छे, फेरि बुझ्ने मान्छे हो, ज्ञानी मान्छे हो। ग्रह त फेरि 6वटा ग्रह केन्द्रगत भएर बसेको अवस्था छ उहाँको, धेरै उच्च पदमा पुग्ने, उच्च काम गर्ने हुन्छ। अब अहिले चाहिँ यही कुराले पिता र पुत्रको कुरो मिल्दैन, होइन? यसका लागि शान्ति गर्ने विधिहरू छन्, त्यो विधि अपनाउनु होला अनि राम्रो हुन्छ।
हजुर गुरु।
शनिबार बार दिनु होला, आइतबार बार दिनु होला, आज सोमबार शिवमा जल चढाउनु होला। यी विधिहरू गुरुहरूसँग सल्लाह गरेर अघि बढ्दा भविष्य धेरै राम्रो हुनेवाला छ भन्दै मैले उहाँलाई बिदा गरेँ। यी विधिहरू अपनाउँदै जानुहोला। फेरि कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार,
गुरु राधे राधे।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ इटरीबाटै हो गुरु।
शुभ नाम,
म खगेन्द्र प्रसाद लुइटेल। हजुर मेरो छोराको बारेमा सोध्नुपर्ने छ हजुर।
कसको बारेमा सोध्नुहुन्छ? जन्ममिति बताइदिनुहोस्।
2057 साल
2057 साल,
कार्तिक 10 गते,
2057 साल कार्तिक महिनाको 10 गते, समय
10 गते बिहिबार। हजुर
बिहिबार, समय
समय दिउँसोको चाहिँ 2 बजेको छ गुरु,
कुन ठाउँमा जन्म भयो?
उदयपुर जिल्ला।
ठिक छ, यहाँले दिनुभएको विवरण अनुसार उहाँको चाहिँ मुख्य केही कुरा छ सोध्ने भने भन्नुहोस्।
हजुर त्यो छोराको अब के कस्तो हुन्छ, कहिले कति वर्षमा लगन आउँछ है, अनि उसको ग्रह।
उहाँको पनि जन्मिँदाको एउटा चाहिँ सबैभन्दा कन्या राशि पोबाट नाम जुर्छ, हरियो रङ राम्रो, पहेँलो रङ राम्रो, निलो रङ राम्रो हुन्छ, शनिबार राम्रो हुन्छ। शनिबार बुधबारका दिन बार्ने केही छ त्यस्तो?
हजुर
कुनै दिन बार्ने जप ध्यान गर्न लाउनु भएको छ उहाँलाई?
त्यस्तो त छैन गुरु।
हो, त्यो नगरेपछि सकियो, आदि शान्ति भएन। अब तपाईँलाई आज राम्रो भनेर भनेको छ अनि खाना चाहिँ जे पनि खाछ, गुरुले पनि जब यसरी बताउने गुरुले पनि मुख शुद्ध भएको जप ध्यान गरेको गुरुले बताउनु पर्यो, कर्ता पनि त्यस्तै शुद्ध हुनु पर्यो।
हजुर
अहिले त अब गुरु पनि जे पनि खाने, जहाँ पनि हिँड्ने,
हजुर हजुर
अब ज्योतिषको कस्तो हुन्छ अनुशासन, धर्मगुरुको कस्तो हुनुपर्छ अनुशासन, त्यो पनि थाहा छैन, कर्ताको पनि थाहा छैन।
हजुर।
अनि अब पहिलो समस्या त हामीसँगै छ, अनि अता कता 100 पटक ज्योतिष हेरे पनि त्यस्तै हुन्छ। हेर्नुहोस्,
होइन, त्यस्तो समस्या त छैन कि हामीले चाहिँ, मैले चाहिँ के भन्न खोजेको।
होइन भनेको कुरो तपाईँ हामीले बार्ने एक दिन, हप्तामा एक दिन बार्ने दिन हुन्छ, त्यो बार्न लाउनु पर्यो उहाँलाई क्या, कि शनिबार लाउनु पर्यो कि बुधबारका दिन खानपान बार्नु पर्यो, माछा मासु मदिरा खानु भएन, चुरोट खानु, भाङ खानु भएन,
हजुर। होइन, मदिरा सदिरा यस्तो त केही खाँदैन।
ध्यानमा बस्नु पर्यो, नराम्रा कुरा छोड्नु पर्यो, भगवानको भक्ति गर्नु पर्यो, गायत्री मन्त्र जप्नु पर्यो पहिले, अनि मात्र ग्रह शान्ति हुन्छ
हजुर
हैन। त्यो विधि अपनाऊ पहिले त्यो गर्नुहोस्।
हजुर
त्यसपछि दोस्रो उहाँलाई त्यो नगरुन्जेलसम्म जति हजारौं पटक शान्ति गर्दा पनि शान्ति हुँदैन भनेर लेखेको छ। नित्य स्नान गरेन, नित्य स्नान गरेन, नित्य मन्त्र जप गरेन, नित्य ध्यान गरेन, नित्य खानपान बारेन भनेदेखि उसलाई आदि त अशान्ति सुरु भइगयो त्यहीँबाट।
हजुर हजुर।
बृहस्पतिकै पालो आयो, बृहस्पति उच्च भएरै बसे पनि उसलाई मदिरा खायो भने कता गुरुले के शान्ति गरेर हुन्छ?
हुँदैन।
अनि सम्झिनु न तपाईँ, आदि अशान्ति हुन्छ भनेर लेखेकै छ शास्त्रमा। त्यो हुनाले त्यो आदि शान्ति हुने विधि चाहिँ दिनै स्नान गर्ने, दिनै जप गर्ने, दिनै ध्यान गर्ने, दिनै पूजा गर्ने, दिनै गुरुको वन्दना गर्ने, पिता माताको वचनलाई मान्ने हो भने ग्रह पनि आदि शान्ति हुन्छन् भनेर लेखेको प्रमाणै वचनै छ क्या।
हजुर
त्यो हुनाले हामीले त्यो कुरा पहिले अपनाउँ।
हजुर
उहाँको बिहे कहिले हुन्छ भन्ने कुरामा बिहेको घरमा मङ्गल अरिष्ट भएर बसेको छ, नवमांशमा पनि मङ्गल गएर चाहिँ राम्रै ठाउँमा बसेको भए पनि एउटा सामान्य मङ्गलको अरिष्ट दोष छ। त्यो कारणले विवाह अलि ढिलो, विवाह गर्दाखेरि विचार पुर्याउनु पर्ने, आफैले मन पराएर विवाह हुन सक्नेछ। समय अहिले तर सिद्धाको दशा भएकाले धेरै राम्रो छ। त्यसो हुनाले त्यो विचार पुर्याउनु होला।
हजुर
विवाह चाहिँ उहाँलाई अब सिद्धाको पालो भएकाले यही 2 वर्षको भित्रमा विवाह गरिदिँदा राम्रो हुन्छ। दक्षिण पश्चिमपट्टिको कन्याकुमारीको कुरो उठिरहेको कुण्डलीमा देखिन्छ।
हजुर। ए हस्।
अरू केही छ?
अरू।
हस्, धन्यवाद। यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्त परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा जिज्ञासा राख्नुभयो। आज बोलबम भोले बाबाका दिव्य स्थानमा जहाँ जहाँ जे जे छ शुभ होस्, राम्रो होस्, राम्रो सोचौँ र राम्रो गरौँ। यही कामनाका साथमा प्रविधिमा साथ दिने प्राविधिक मित्र अशोक शाह, भेडटारबाट साथ दिने केशर कटुवाल सहित सम्पूर्ण युनिटका साथमा म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल बिदा माग्दै गर्दा हाम्रो मोबाइल नम्बर 9862058233, 9810403776, 9810403776मा इमो भाइबर वाट्सएपमा जोडिन पनि पाउनुहुन्छ भन्दै बिदा भएँ। ओम श्री विश्व शान्ति ओम, ओम बोल बम।